नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा।
सेवारो अनि नमस्कार। म मेघा नेसनल कलेज कुमारीपाटीको कानुन संकायको कक्षा 12 मा अध्ययनरत छात्रा वीरता लिम्बू। बाल दिवसको अवसरलाई लक्षित गरेर सञ्चालन गरिएको यस वक्तित्व कला प्रतियोगिता, जसको शीर्षक रहेको छ म चाहन्छु यस्तो नेपाल शीर्षकमा आफ्नो विचारहरू प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब म केही पनि समय खेर नफालिकन आफ्नो विषयवस्तुतर्फ लाग्न चाहन्छु। हातमा मोबाइल फोन बोकेर सामाजिक सञ्जालमा आफूलाई मस्त भुलाई सञ्जालको भित्तामा देशमा यो छैन, यो भएन, निराशा बाहेक देशमा केही छैन भन्दै आफ्नो वितृष्णा पोखाइरहेको युवावर्ग, देशको राजधानी सहरको गल्लीमा ठेला चलाएर मकै पोलेर आफ्नो दैनिक गुजारा गर्ने आम जनता, नक्सालदेखि थापाथलीसम्मका विभिन्न सोरुमहरूमा रिबन काट्दै गरेको वर्गहरूको मस्तिष्कमा एउटै प्रश्नले लुकामारी खेल्ने गर्दछ, देश किन बनेन? हाम्रो नेपाल समृद्ध कहिले हुन्छ होला? यो प्रश्न मेरो होइन, यो प्रश्न मेरो छिमेकी घरको काकाको छोरी जो अहिले कक्षा 7 मा पढ्दैछिन् उनको हो। एउटा कक्षा 7 मा पढ्ने बहिनीको यो प्रश्न सत्तामा बसेर भत्ता पचाउँदै पेट ढ्याप्प पारेर बस्ने हाम्रो नेतृत्वकर्मीहरूको कानमा पुगे पक्कै पनि उहाँहरूको मुटु जल्नेछ, मस्तिष्कमा ठूलो प्रश्न खडा हुनेछ। स्थिर सरकार, देशको भौगोलिक विविधता, सङ्घीय, प्रादेशिक र स्थानीय संरचना, निर्वाचन र जिम्मेवारी वहन, सङ्घीय शासन प्रणालीबाट केन्द्रमा भएको अधिकार प्रदेश र स्थानीय तह हुँदै गाउँ गाउँसम्म पुग्नु, राज्यको तिनैवटा अङ्गहरू कानुन बनाउन र कार्यान्वयन गर्न स्वतन्त्र हुनु, गाउँ सहरमा जनताको चेतनाको स्तर बढ्नु, गरिब घर परिवार पहिचान गरी गरिबी लक्षित कार्यक्रम सञ्चालन गर्नु, कृषि, पर्यटन, पूर्वाधार निर्माण तथा सेवा क्षेत्र विस्तारले तल्लो तहदेखि आफ्नो आर्थिक सुधार गर्दै रोजगारी दिने र गरिबी निवारण गर्न सक्ने बनोस्। विकासप्रति जनताको अभिलाषा, नयाँ सान्दर्भिक कानुन, असल अन्तर्राष्ट्रिय सम्बन्ध, विकासमा महिला र अन्य जात जातिहरूको उल्लेखनीय सहभागिता, विकास कार्यका लागि उत्साहित हुने निजी क्षेत्रहरूको लागि समृद्धि प्राप्त गर्नका लागि थप अवसरहरू प्राप्त हुनेछन्। राजनैतिक स्थिरताले देश विकास गर्न सकिन्छ, तर यहाँ राजनैतिक अस्थिरताले गर्दा सरकारले न त दीर्घकालीन विकास नीति ल्याउन सकेको छ, न त विकास निर्माण नै। त्यसैले देश विकासका लागि अहिले राजनैतिक अस्थिरता पनि एउटा ठूलो चुनौती बन्न पुगेको छ। एउटा सरकारले अरबौं रकम लगानी हुने योजना ल्याउँछ, दशौं अर्ब रकम लगानी गरेर काम सुरु गर्छ, तर त्यो कामले निरन्तरता भने पाउँदैन। अर्को सरकार आएर पहिलेको कामलाई निरन्तरता नदिकन छुट्टै नयाँ योजना ल्याउँछ। यसरी अरबौं रकम लगानी गरेको कामहरू अधुरै भएको देख्न सकिन्छ। नेपाललाई प्रकृतिले धेरै धनी बनाएको छ, तर उक्त प्राकृतिक स्रोत साधनलाई नेपालीहरूले प्रयोग भने गरेका छैनन्। हतार हतारमा निर्णय लिनुभन्दा सरकारले गहन अध्ययन गरेर उक्त प्राकृतिक स्रोत साधनलाई बेच्नुपर्ने देखिन्छ। मुलुकले आफूसँग जे छ त्यहीँबाट विकल्प खोज्नुपर्ने हुन्छ। नेपालमा भएको पानी, काठ, बालुवा, गिटी, चुनढुङ्गा, म्याग्नेसियम, सुन जस्ता प्राकृतिक स्रोत साधनको अधिकतम प्रयोग गरेमा देश विकासको लागि अन्य कुनै उपाय नै खोज्नु नपर्ने देखिन्छ। नेपालको जनशक्ति, प्राकृतिक स्रोत साधनको प्रयोगले गजबले देशको विकास गर्न सकिन्छ। तर विडम्बना, नेपालीहरूले नेपालको प्राकृतिक स्रोत साधनहरूको त्यति प्रयोग गर्दैनन्, बरु अरबौं रकम लगानी गरेर बाहिरबाट आयात गर्ने गर्दछन्। उदाहरणका लागि जलविद्युतको सेतो सुन भनेर चिनिने जलविद्युतको अपार सम्भावना भएको मुलुक हो नेपाल। अब देश विकासका लागि आर्थिक अभावका कारण अन्तर्राष्ट्रिय स्तरबाट ऋण लिएर भए तापनि नेपालले एक शब्दबाट सुरुवात गर्नुपर्ने हुन्छ, चाहे त्यो विकास निर्माण होस्, प्राकृतिक स्रोत साधन वा सडक नै। नेपालको विकास देखे जति कठिन पनि छैन जति हामीले सोचेका छौँ। देशले विकासका लागि सही गति लिन नसकेको मात्र हो। जबसम्म सरकारले देशभित्र युवाहरूलाई रोजगार दिन सक्दैन तबसम्म देश बन्दैन। आखिर के हो त मुलुक नबन्नुको कारण? मुलुक नबन्नुको एउटा मुख्य कारण भ्रष्टाचार हो। हरेक चुनावपछि गठन भएको सरकारले सुशासन दिने प्रतिबद्धता गरे तापनि हालसम्म नेपाली जनताहरूले सुशासनको अनुभूति भने गर्न सकेका छैनन्। दलहरूको अड्डामा भ्रष्टाचार मौलाइरहेको छ। गरिब असहायहरूको लागि आएको अरबौं रकम हिनामिना भइरहेको छ। भ्रष्टाचारको मूल जरो कहाँ छ भनेर खोज्नुपर्ने अवस्था भएको छ। सरकारले भ्रष्टाचारको कुरालाई जोरदार रूपमा उठाए तापनि अहिले मुलुक भ्रष्टाचारबाट आक्रान्त छ। भ्रष्टाचार कहाँ छ भनेर खोज्नुभन्दा भ्रष्टाचार कहाँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। अहिले न्यायालय पनि भ्रष्टाचारको अखडा भएको पाइएको छ।
दलहरूको आम्दानी र खर्च पारदर्शी छैन। भ्रष्टकर्मीहरू नेताको संरक्षणमा छन्। सुशासन जस्तो कुरा नारामा मात्र सीमित भएको छ। त्यसैले भन्न मन लाग्छ, देश बनाउने गफ गर्नुभन्दा पहिले देश बनाउन सक्ने शक्तिको योगदान गरौँ। अहिलेसम्म नेपालमा देश बनाउन सक्ने शक्तिको उत्पादन प्रोसेसिङ विन्यास नै भएको छैन। देश बनाउन सक्ने शक्ति जताततै छ, तर खेरो गइरहेको छ। हामी खेरो फालिरहेको छौँ देश बनाउन सक्ने शक्ति। देश नबन्नुको मुख्य दोषी हामी हौँ। देश बनाउने काम छोडेर देश बनाउनेहरूले नयाँ बानेश्वरमा रहेको संसद भवनमा भत्ता पचाउँदै मञ्चन गरेको नाटक देखेर जनताहरू वाक्क भइसकेका छन्। एउटा असल नेताले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताका लागि काम गर्नुपर्दछ। देश र जनताको हितको लागि आफ्नो बलिदान समेत दिन सक्ने हुनुपर्छ। त्यसैले अब हरेक नेपालीहरूको बाबा पशुपतिनाथसँग एउटै मात्रै माग छ, देशमा एउटा यस्तो नेता जन्मोस् जसले देश र जनताको पीडामा मलम लगाओस्, न कि जनताको पीडामाथि खेलोस्। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.